Please subscribe my channel and press the bell icon for more updates.
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। हामीलाई थाहा छ कि हामीलाई युट्युबमा भिडियो राम्रो हुनको लागि भिडियो मात्र राम्रो भएर पुग्दैन, त्यसको साथसाथै हामीलाई अडियो पनि एकदमै हाई क्वालिटीको हुनुपर्नेछ। त्यही भएर म आज यो भिडियोमा तपाईँलाई हामीले हाई क्वालिटी अडियो कसरी रेकर्ड गर्ने भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ।
California dreaming about you.
ल साथीहरू, हामीलाई अडियो रेकर्ड गर्नको लागि हामीलाई एउटा एपको आवश्यकता पर्दछ। म तपाईँलाई आज मोबाइलबाट कसरी हाई क्वालिटी अडियो रेकर्ड गर्ने भनेर सिकाउन गइरहेको छु। किनभने मैले पिसीको लागि त मैले पहिले अड्यासिटीको कसरी रेकर्ड गर्ने, कसरी भोइस ब्याकग्राउन्ड नोइज क्लियर गर्ने भनेर सिकाइसकेको छु। तपाईँले मेरो भिडियोको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब सबभन्दा पहिला सुरु हामीलाई एउटा सफ्टवेयरको आवश्यकता पर्दछ। त्यो सफ्टवेयरको नाम हो RECFORG, rake forge 2 भन्ने। तपाईँले यो सफ्टवेयरलाई प्ले स्टोरमा पाउन सक्नुहुनेछ, त्यहाँबाट डाउनलोड गर्नुहोस्। त्यसपछि यसलाई ओपन गर्नुहोस्। यसको सिम्पल इन्टरफेस, यसमा केही पनि हुँदैन। तपाईँले यस्तो हेर्दाखेरि केही पनि छैन जस्तो देख्नुहुन्छ। तपाईँले यसमा फर्स्ट लुक यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ, जस्तै कि यसको यो तिनवटा यस्तो धर्का छ नि, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि यसको सेटिङमा जानुहोस्। सेटिङमा गएपछि तपाईँले अडियो कतिको क्वालिटीमा तपाईँले छान्न चाहनुहुन्छ, अडियोको फर्मेट त्यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई वेब चाहिन्छ कि MP3 चाहिन्छ कि OGG चाहिन्छ कि WMA चाहिन्छ कि, तपाईँले पहिला सुरु आफ्नो अडियोको फर्मेटलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँलाई अडियो स्टुडियोमा चाहिन्छ कि मोनोमा चाहिन्छ, तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। स्टुडियो र मोनो भनेको तपाईँलाई थाहा छैन भने स्टुडियो भनेको तपाईँले इयरफोन लाएर कानमा सुन्नुभएको छ भने दुवै कानमा आवाज आउनेछ र मोनो भनेको एउटा कानमा मात्र आवाज आउनेछ। त्यसपछि आफ्नो अडियोको कतिको क्वालिटी, कति हर्जको क्वालिटी तपाईँले दिन चाहनुहुन्छ, तपाईँले अडियोको क्वालिटी पनि यसबाट छान्न सक्नुहुनेछ। मैले अहिले 48मा राखिदिएको छु अनि यसलाई ओके गरिदिनुहोस्। यसको साथसाथै तपाईँले कुन माइक युज गर्ने भनेर पनि यहाँनिर चोइस आइरहेको छ। फोनमा दुईवटा माइक हुन्छ, एउटा फ्रन्ट माइक, एउटा ब्याक माइक। मैले चाहिँ अहिले फ्रन्ट माइकमा सेलेक्ट गरिदिएको छु। त्यसै गरी यहाँ अरू अरू पनि धेरै नै अप्सन हुन्छ, तपाईँले यसलाई पालो पिलो गरेर हेर्न सक्नुहुन्छ। हेर्नु, तपाईँले धेरै नै अप्सनहरू छ यहाँनिर, तपाईँले सबैको पालो पिलो गरेर हेर्न सक्नुहुन्छ। अब त्यसपछि रेकर्ड गर्नको लागि चाहिँ तपाईँले यो रातो माइक देख्नु भइरहेको छ नि, यहाँ यो माइकमा थिच्नुभयो भने तपाईँले बोलेको रेकर्ड हुनेछ। तर यो अहिले मैले चाहिँ रेकर्ड गर्न मिल्दैन, किनभने मैले अहिले स्क्रिन रेकर्डरले रेकर्ड गरिरहेको छु। तपाईँले रेकर्ड गर्ने क्रममा तपाईँले ब्याकग्राउन्ड नोइजलाई पनि यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर एउटा यो अडियो छ भने अडियोमा यो 0 डेसिबलमा हाम्रो डिफल्ट रहेको हुन्छ। तपाईँले यसलाई यहाँनिर मिनिमाइज तल तल लिएर आउनुभयो भने तपाईँको ब्याकग्राउन्ड नोइज डिसेबल हुन्छ र तपाईँको आवाज एकदमै सानो आइरहेको छ रेकर्ड गर्दाखेरि भने चाहिँ तपाईँले यसलाई अझ यसरी माथि माथि लानुभयो भने तपाईँको आवाज पनि ठुलो आउनेछ। ल साथीहरू, मैले यो भिडियोमा तपाईँलाई कसरी आफ्नो भोइसलाई रेकर्डिङ गर्ने समयमा एकदम हाई क्वालिटीको रेकर्ड गर्न सक्छौँ भनेर मैले आज सिकाएको छु। म त्यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. Jay Nepal.